बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार कि के मस्जिदमा सांसारिक विषयमा छलफल गर्नको लागि बस्नु र छलफल गर्नु यो जायज छ कि छैन, यस विषयमा यो जायज छ भन्ने कुरा प्रमाणित छ। आदरणीय दर्शकवृन्द, मस्जिदमा जायज सांसारिक विषयमा छलफल गर्न अनुमति दिइएको छ र यसको प्रमाण नबी सल्लल्लाहु अलैहि वसल्लमबाट यो कुरा प्रमाणित भएको कुरा हो। त्यसले गर्दा एउटा व्यक्तिले, मुस्लिम व्यक्तिले आफ्नो भाइसँग मस्जिदमा सांसारिक जायज कुराहरूको विषयमा कुरा गर्न जायज छ, त्यसमाथि कुनै पाप लाग्दैन, गुनाह हुँदैन। र यस्तो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि गर्नुभएको छ र उहाँ सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरू, साथीहरूले पनि मस्जिदमा बसेर आफ्ना सांसारिक कुराहरू जुन जायज छ त्यसको विषयमा कुराकानी गर्ने गर्थे र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम त्यही हुनुहुन्थ्यो र नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यसमाथि कुनै विरोध जनाउनु भएको छैन। यो प्रमाण हो कि मस्जिदमा आफ्नो सांसारिक कुरालाई पनि लिएर छलफल गर्नु जायज छ, तर त्यो हराम कुराकानी, हराम विषयमा कुराकानी नहोस्। अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन छ, उहाँले भन्नुहुन्छ कि वकीमतिस सलाह व नबी सल्लल्लाहु अलैहि वसल्लम युनाजी रजुलन फी जानिबिल मस्जिद फमा कामा इला सलाह हत्ता नामल कौम। सही बुखारी र सही मुस्लिमको यो हदीस हो कि अनस रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि चाहिँ इकामत, नमाजको लागि इकामत भइसकेको थियो, अर्थात् तकबीर चाहिँ भइसकेको थियो। व नबी सल्लल्लाहु अलैहि वसल्लम युनाजी रजुलन फी जानिबिल मस्जिद, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एक व्यक्तिसँग मस्जिदको एउटा कुनामा चाहिँ काने खुसी गरिराख्नु भएको थियो, अर्थात् गोप्य रूपले अरू कसैले नसुन्न सकोस् भनेर दुवैले आफू आपसमा कुराकानी गरिरहेका थिए। फी जानिबिल मस्जिद, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम र एउटा व्यक्ति मस्जिदको एउटा कुनामा। फमा कामा इला सलाह, अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्न आउनुभयो, हत्ता नामल कौम आउनुभयो त त्यहीँ चाहिँ जब नबी सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्नको लागि आउनुभयो अनि मानिसहरू सुतिरहेका थिए। भन्नाले यति लामो समयसम्म कुरा गर्नुभयो कि ढिलो भयो, नबी सल्लल्लाहु अलैहि वसल्लम नमाज पढाउन आउनुभयो अनि मानिसहरू सुतिरहेका थिए। भन्नाले निद्रा आइरहेको थियो, भन्नाले एकदम सुतिरहेको होइन, यसको अर्थ यो हो कि मानिसहरू सुतिरहेका थिए भन्नाले निद्रा सबैले लागिरहेको थियो। आदरणीय दर्शकवृन्द, यो हदिसले यो कुरा प्रमाणित हुन्छ कि मस्जिदमा आफ्नो सांसारिक छलफल गर्नु पनि जायज छ। र जस्तो कि समाक बिन हर्ब रजियल्लाहु ताला अन्हुको अर्को हदिस छ, उहाँले भन्नुहुन्छ कि मैले जाबिर बिन समरा रजियल्लाहु अन्हुलाई भने कि के तपाईँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसँग बस्नुहुन्थ्यो? उहाँले भन्नुभयो कि हो, हामी बस्ने गर्थ्यौँ नबी सल्लल्लाहु अलैहि वसल्लमसँग र धेरै बेरसम्म हामी बसेर कुराकानी गर्थ्यौँ, यहाँसम्म कि नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो मस्जिदमा नमाज पढेको ठाउँबाट उहाँ उभिनुहुन्थेन, यहाँसम्म कि सूर्य उदय भइहाल्थ्यो। र जब सूर्य उदय भइहाल्थ्यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम त्यो आफ्नो फजरको नमाज पढिसकेपछि बसेको ठाउँबाट फेरि बल्ल उठ्नुहुन्थ्यो। र यस बीचमा के गर्नुहुन्थ्यो, कानु यतहद्दसुन फयाखुजुन, सबै मानिसहरू नबी सल्लल्लाहु अलैहि वसल्लमको सँगसँगै बसेर कुराकानी गर्थे र बितिसकेका कुराहरू, केही कुराहरू लिएर जुन कुरामा हाँसी आउँथ्यो, सबैलाई हाँसी लाग्थ्यो, त्यो कुरा पनि हुन्थ्यो। नबी सल्लल्लाहु अलैहि वसल्लम पनि मुस्कुराउनुहुन्थ्यो, हामी पनि हाँस्ने गर्थ्यौँ। भन्नाले दुनियावी कुरा पनि जायज कुराहरू गर्नु एकअर्कासँग मस्जिदमा गर्नु यो जायज छ, यसमा कुनै आपत्ति छैन। तर त्यो हराम कुरा नहोस्, अपशब्द नहोस्, नराम्रा कुराहरू नहुन्, यो चाहिँ यसको ऊ छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई मस्जिदका शिष्टाचारहरूको पालनाको तौफिक दिउन्। आमीन।